नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। नेपाल र भारत बीचको सम्बन्ध जनस्तरमा नहुँदासम्म सफल नहुने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। बिमस्टेक चौथो शिखर सम्मेलनमा सहभागी राष्ट्र प्रमुखहरू स्वदेश फर्कँदै। सिन्धुपाल्चोकको 12 विषयमा पहिरो जाँदा करिब 70 घर जोखिममा र प्रेमसागर कर्मचारीद्वारा 155 पटक रक्तदान। अब न्युज अपडेट विस्तारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल र भारत बीचको सम्बन्ध जनस्तरमा नहुँदासम्म सफल नहुने बताउनु भएको छ। शुक्रबार पशुपति क्षेत्रमा भारतीय सहयोगमा निर्माण भएको धर्मशालाको उद्घाटन गर्दै उहाँले नेपाली र हरेक भारतीय एकअर्कासँग नमिल्दासम्म दुई देशबीचको सम्बन्ध अगाडि बढ्न नसक्ने बताउनुभयो। उहाँले दिल्ली र काठमाडौँको सरकार मिलेर मात्र दुई देशबीचको सम्बन्ध अगाडि नबढ्ने बताउनुभयो। उहाँले पशुपतिनाथमा दर्शन गर्ने विश्वका हिन्दूहरूलाई सहयोग पुर्याउने गरी धर्मशाला निर्माण गर्न पाएको भन्दै खुसी व्यक्त गर्नुभयो। आध्यात्मिक दर्शनमा आस्था राख्नेलाई जीवनमा एकपटक पशुपतिनाथ दर्शन गर्ने अभिलाषा राख्ने भन्दै उहाँले पशुपतिनाथको महिमा व्याख्या गर्नुभयो। काठमाडौँ हिन्दू र बौद्ध आस्थाको सङ्गम भएको बताउँदै उहाँले बागमतीको आस्था, अन्नपूर्ण, धौलागिरी र सगरमाथाको महिमा पनि बताउनुभयो। उहाँले भारतमा सबका साथ सबका विकास भन्ने नाराले नेपालीलाई पनि समेट्ने जिकिर गर्नुभयो।
ये व्यवस्थाएं नेपाल में आने वाले टूरिस्टों के लिए एक अतिरिक्त जगह का अवसर देता है। सामान्य आय वाला व्यक्ति भी ऐसी व्यवस्थाओं का लाभ ले सकता है। तब ये इमारत सिर्फ इमारत नहीं रहती है, सोने बैठने की सिर्फ जगह नहीं बन जाती है, लेकिन यह एक इकाई नेपाल की टूरिज्म से जुड़ी हुई आर्थिक गतिविधि को एक नई ऊर्जा देती है, नई ताकत देती है, नई शक्ति देती है। और टूरिज्म एक ऐसा क्षेत्र है जहां कम से कम पूंजी निवेश से अधिकतम लोगों को रोजगार देने की संभावना है। और जब ऐसी व्यवस्था है सामान्य जन के लिए उपलब्ध होती है तो टूरिस्टों को आने का भी मन करता है, उनको भी यहां रुकने का मन करता है। और जब टूरिस्ट रुकता है तो जरूर कुछ न कुछ देकर के जाता है। मुझे विश्वास है कि ये नेपाल भारत मैत्री पशुपतिनाथ धर्मशाला ये सिर्फ इमारत के रूप में नहीं, एक राहदारी के रुकने की जगह के रूप में नहीं, लेकिन एक मैत्री का स्तंभ, एक मैत्री, एक ऐसी आर्थिक व्यवस्था को गति देने वाली ऊर्जा का केंद्र बनेगा। इसी एक पूरे भरोसे के साथ मैं फिर एक बार आदरणीय प्रधानमंत्री जी का हृदय से आभार व्यक्त करता हूं।
कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी मोदीलाई जनकपुर र मुक्तिनाथको दर्शन स्मरण गर्दै लुम्बिनी भ्रमणका लागि पुनः नेपाल आउनमा निम्तो दिनुभयो। नेपाल भारत सम्बन्धको चर्चा गर्दै भारतीय सहयोगका लागि धन्यवाद ज्ञापन गर्नुभयो।
तपाईले अघिल्लो भ्रमणमा यसै वर्ष केही महत्त्वपूर्ण धार्मिक स्थलहरूको पनि भ्रमण गर्नुभयो। जनकपुर, मुक्तिनाथ, जनकपुरमा जानकी टेम्पल, मुक्तिनाथमा मुक्तिनाथको मन्दिर र पशुपतिमा पशुपतिको मन्दिर। यहाँसँगै जनकपुरमा मैले पनि साथै रहेर जानकी प्रति श्रद्धा सम्मान अर्पण गर्ने मौका पाएँ र अघि नै मैले भने हामीले जनकपुरदेखि अयोध्यासम्मको बस सेवा सुरु गर्ने एउटा ऐतिहासिक प्रारम्भ गर्यौँ।
भारतको सहयोगमा पशुपतिनाथ मन्दिर परिसरमा 400 बेडको धर्मशाला निर्माण गरिएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनमा सहभागी हुन आउनुभएका भुटानको अन्तरिम सरकारका प्रमुख सल्लाहकार ल्योन्पो छिरिङ वाङचुक स्वदेश फिर्ता हुनुभएको छ। उहाँ शनिबार बिहान भुटान फर्कनु भएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपप्रधानमन्त्री उपेन्द्र यादवले विदाई गर्नुभएको थियो। बिमस्टेकमा भाग लिन उहाँ बुधबार नेपाल आउनुभएको थियो। नेपालमा रहँदा उहाँले बिमस्टेक राष्ट्रका प्रमुखहरूसँग छलफल गर्नुभएको थियो। त्यस्तै बिमस्टेक सम्मेलनमा सहभागी हुन बिहिबार नेपाल आउनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी शुक्रबार साँझ स्वदेश फर्कनु भएको छ। पशुपतिनाथको दर्शन गरी उहाँ सिधै विमानस्थल जानुभएको थियो। त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा उपप्रधानमन्त्री उपेन्द्र यादव लगायत परराष्ट्रका अधिकारीले मोदीलाई विदाई गर्नुभएको थियो। नेपालमा रहँदा मोदीले साइडलाइन भेटवार्तामा म्यानमारका राष्ट्रपति विन मिन्ट, थाइल्यान्डका प्रधानमन्त्री प्रच्युत चान ओचा र भुटानको अन्तरिम सरकारका प्रमुख सल्लाहकार दासो छिरिङ वाङचुकसँग द्विपक्षीय सम्बन्धका बारेमा छलफल गर्नुभएको थियो। त्यस्तै साइडलाइन वार्तामा प्रधानमन्त्री केपी शर्मा ओली र मोदी पनि सरिक हुनुभएको थियो। साँझपख पशुपति क्षेत्र तिलगङ्गामा भारतीय सहयोगमा निर्मित नेपाल भारत मैत्री पशुपति धर्मशाला उद्घाटन कार्यक्रममा पनि मोदी पुग्नु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताका अधिकारका लागि आफू लडिरहने बताउनु भएको छ। नागरिक आन्दोलनका अगुवा पद्मरत्न तुलाधरको भीम रथारोहणका अवसरमा शुक्रबार काठमाडौँमा पद्मरत्न नागरिक अभिनन्दन मूल समारोह समितिले आयोजना गरेको कार्यक्रममा दाहालले अहिले पनि जनताले चाहे जस्तो अधिकार स्थापित हुन नसकेको भन्दै यसका लागि आफू लडिरहने बताउनु भएको हो। उहाँले विभिन्न जात जाति, भाषा, संस्कृतिको आन्दोलनलाई आफूले निरन्तर अघि बढाउने बताउनुभयो। संविधान निर्माण हुँदा आफूले केही विषयमा सुझाव दिएको भन्दै उहाँले अब ती सुझावलाई थप गर्ने बेला आएको जिकिर गर्नुभयो। उहाँले अहिले पार्टी एकता गरेर स्थायी सरकार निर्माण गरेको भन्दै समृद्धिको बाटो हुँदै समाजवादलाई स्थापित गरिने उल्लेख गर्नुभयो। जनताको अपेक्षा अनुसार समृद्धिको बाटोतर्फ अघि बढ्ने क्रममा आफूहरू अघि बढेको भन्दै दाहालले यसमा सबैको सकारात्मक सहयोगको अपेक्षा गर्नुभयो।
प्रचण्डले पनि भने जस्तो गरी लगेन या सकेन या दिएन, जे बुझे पनि उहाँ सन्तुष्ट चाहिँ हुनुहुन्न। यहाँ आदिवासी जनजातिले या दलितले या महिलाले या भाषा आन्दोलनले या सांस्कृतिक आन्दोलनले जे जस्तो अधिकार प्राप्त गर्नुपर्ने हो व्यवहारमा, त्यो चाहिँ प्राप्त भएको छैन। म एउटा विशेष परिस्थितिमा देशमा अन्तर्राष्ट्रिय परिस्थितिभित्र भूमिका खेल्नुपर्ने नाताले मैले जे गरेँ, मैले योभन्दा अरू गर्न सक्दैन थिएँ, गर्न हुँदैन थियो भन्ने कुरामा मलाई विश्वास छ। मैले संविधान लेख्दा पनि झन्डै 8-10 पेजको नोट अफ डिसेन्ट लेखेको छु। यो कुरा पुगेको छैन, यो संविधानमा अझै अगाडि बढ्न पर्ने छ। तर अहिले जति प्राप्त भएको छ त्यति लिएर त्यसमा टेकेर अगाडि बढ्नुको विकल्प पनि हामीसँग छैन भनेर मैले संविधान निर्माणको प्रक्रियामा जे जति अधिकार प्राप्त भयो त्यो अधिकारलाई संस्थागत गर्ने प्रक्रियामा गएँ।
कार्यक्रममा अन्य सहभागीहरूले नेपाल सम्बत आन्दोलन, आदिवासी जनजाति आन्दोलन र नेवा आन्दोलनमा तुलाधरका योगदानबारे चर्चा गर्दै उहाँको साहित्यिक व्यक्तित्वबारे पनि छलफल गरेका थिए। पूर्व परराष्ट्र मन्त्री एवं नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर प्रकाश शरण महतले बिमस्टेक राष्ट्रहरूले प्रभावकारी भूमिका खेल्न नसकेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले काठमाडौँमा सम्पन्न भएको चौथो शिखर सम्मेलनका बेला चर्चा परिचर्चा धेरै भए पनि यसबाट नेपालले फाइदा लिन नसकेको आरोप लगाउनुभयो। बिमस्टेकमा रहेका अरू राष्ट्रले पनि यसबाट कसरी फाइदा लिने भन्ने विषयमा धेरै चासो नदिएका कारण यसको प्रभावकारिता बढ्न नसकेको पनि उहाँले बताउनुभयो। उहाँले नेपालले बिमस्टेक राष्ट्रहरूसँग सहकार्य गरेर व्यापार घाटा कम गर्न सक्नुपर्नेमा जोड दिँदै ग्रिड कनेक्टिभिटीमा सम्झौता भए पनि यसको कार्यान्वयन पक्ष स्पष्ट नभएको गुनासो गर्नुभयो। ग्रिड कनेक्टिभिटी सम्झौता कार्यान्वयन हुने हो भने नेपालमा विद्युत उत्पादन गरेर अरू देशमा बेच्न सकिने भएकाले यसका लागि नेपालले नै प्रभावकारी भूमिका खेल्नुपर्ने महतले बताउनुभयो। बिमस्टेक राष्ट्रबीच रेलवे र सडकमार्ग विस्तार गर्न सक्ने हो भने नेपालको पर्यटन क्षेत्रको विकास सहज हुने महतको भनाइ छ।
कनेक्टिभिटी, सडक, रेलवे यातायात, अनिखेर यो चाहिँ व्यापार बिन्दुमा सहज रूपमा चाहिँ व्यापार गर्ने वातावरण, त्यस्तै गरेर चाहिँ यो चाहिँ वस्तु आयात निर्यात गर्दाखेरि करको दर, भन्सार दर न्यूनतम या अथवा चाहिँ फ्री ट्रेड, त्यो चाहिँ कन्सेप्टमा चाहिँ हामी जान सक्यौँ भनेदेखि अनि आर्थिक सम्बन्ध घनीभूत हुन्छ, मान्छेहरूको आवत जावत पर्यटन घनीभूत हुन्छ र सबै देशले चाहिँ फाइदा उठाउन सक्छन् र नेपालले पनि फाइदा उठाउन सक्छ।
नेपालमा रेल ल्याउने योजना राम्रो भए पनि यसका लागि नेपालसँग पुँजी नभएको भन्दै उहाँले भारत वा चीन जहाँबाट रेलमार्ग बनाए पनि त्यही देशले बनाइदिनु पर्ने जिकिर गर्नुभयो। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकाको मायाथानमा पहिरो जाँदा करिब 70 घर जोखिममा परेका छन्। अविरल वर्षापछि गएको पहिरोका कारण बाह्रविसे नगरपालिकाको वडा नम्बर 3 र 4 का भिरकोना, ओख्रेनी, चौतारीटोल, दमाई खोल्चा, काभ्रे डिल, नागेडाँडा लगायतका क्षेत्रका घर जोखिममा परेका छन्। पहिरोका कारण 10 घरमा पूर्ण रूपमा क्षति पुगेको छ भने त्यहाँका स्थानीय विस्थापित हुन बाध्य भएका छन्। भूकम्पपछि थोरै मात्र पहिरो आएको सो क्षेत्रमा स्थानीयले पक्की घर बनाएर बसेका थिए। अहिले पहिरो आएपछि रातभर घर बाहिर बस्नु परेको स्थानीयको गुनासो छ। उनीहरूले तत्कालका लागि सरकारले आफूहरूलाई सुरक्षित स्थानको व्यवस्था गर्न माग पनि गरेका छन्।
भुइँचालो लाग्दाखेरि अलिकति सानो मात्रै पहिरो सुरुवात गरेको थियो, त्यहाँबाट त्यति खतरा थिएन, त्यही भएर चाहिँ बसोबास गरिएको हो। अहिलेको भनेको अब अवस्था अनुसार चाहिँ आधा सरो मान्छेहरू चाहिँ अब कोही अब काठमाडौँतिर आफ्नो आफन्त कहाँ गएका छन्, कोही अब यहाँबाट छोडेर बाह्रविसे बजारतिर गएर बसेका छन्। यहाँ भनेको 2-3 घरको मान्छेहरू चाहिँ कहीँ जाने अवस्था नभएर यतै बसेको छ। त अब खासै भन्ने हो भने जाने ठाउँ कहीँ पनि छैन। त्यसै कारणले हामीले भन्न चाहने चाहिँ के भनेदेखि कुनै ठाउँ सुरक्षित ठाउँ लगेर चाहिँ सुरक्षित साथ राखिदिएदेखि त्यसको त्यति गरिदिएदेखि चाहिँ अति राम्रो हुन्थ्यो जस्तो।
पहिरो क्षेत्रको निरीक्षण गर्दै नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतले तत्काल छिटोभन्दा छिटो स्थानीयलाई वैकल्पिक व्यवस्थाको माग गर्नुभयो। उहाँले अहिले एक महिना अझै पहिरोको जोखिम कायमै रहेको भन्दै अन्य स्थानमा बसोबासका लागि आफूले सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
झन्डै झन्डै एक महिना यो पहिरो आइरहने क्रम चाहिँ हुनसक्छ। अब विशेष गरी अब घाम लाग्ने पानी आउने, घाम लाग्ने पानी आउने हुँदाखेरि त्यसैले तपाईँहरूलाई मेरो के अनुरोध छ भने अब सामान्य किसिमको खाद्यान्न तिरपाल सिरपालको अवस्थाको बारेमा हामी जहाँ जसरी पनि अब खाद्यान्न त्यत्रो समस्या पनि अहिले छैन। तिरपालहरूको विषयमा अब हामी के गर्न सक्छौँ अहिले तत्कालै सरकारले नै नगरे भने पनि म आफै पनि गर्न सक्छु होइन, त्यो यो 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 बारेमा चाहिँ। तर अहिले ज्यान जोगिएको छ। एक महिना चाहिँ कमसेकम तपाईँहरूले यो भेका घरहरूमा चाहिँ बास नबस्नुहोस्।
त्यस्तै पहिरोकै कारण सिन्धुपाल्चोकको बाह्रविसे तातोपानी सडक खण्डको खुर्सानी बारीमा रहेको पुल पनि पूर्ण रूपमा क्षति भएको छ। पुल पूर्ण रूपमा भत्कँदा सवारी साधन पूर्ण रूपमा बन्द भएका छन्। सो क्षेत्रका काङ्ग्रेस नेता बस्नेतले उक्त पुलको स्थानमा छिटोभन्दा छिटो वैकल्पिक बाटो निर्माण गर्दै यातायात सुचारू गर्न सम्बन्धित निकायको ध्यानाकर्षण समेत गर्नुभयो। नेपालको सबैभन्दा बढी पटक रक्तदान गर्ने प्रेमसागर कर्मचारीले 155 पटक रक्तदान गर्नुभएको छ। डोटेली समाज काठमाडौँले शनिबार काठमाडौँको नयाँ बानेश्वरमा आयोजना गरेको रक्तदान कार्यक्रममा नेपाल स्वयंसेवी रक्तदाता समाजमा अध्यक्ष समेत रहेका कर्मचारीले 155 पटक रक्तदान गर्नुभएको हो। 16औं वर्षदेखि रक्तदान गर्न थालेका कर्मचारीले त्यस यता हरेक 3-3 महिनामा रक्तदान गर्दै आउनुभएको छ। रक्तदान सम्बन्धी जनचेतना जगाउन हरेक पटकको रक्तदानका लागि उहाँ विभिन्न जिल्लामा समेत गएर दान गर्दै आउनुभएको छ। रक्तदान कार्यक्रममा कर्मचारीले अरूलाई पनि यसरी रक्तदान गरी अरूको ज्यान बचाउन आग्रह गर्नुभयो।
स्वस्थ नभइकन यो कल्पना गर्न सकिँदैन, नम्बर 1। दोस्रो कुरा रह्यो यसको उमेर छ 18 वर्ष। हामीले एउटा नारा नै तयार पार्यौँ, प्रत्येक स्वस्थ युवा युवतीहरूले आफ्नो 18औं वर्षको जन्मोत्सवसँगै रक्तदानको शुभारम्भ गरौँ भनेर। साँच्चै नै 18 वर्षमा आफ्नो ब्लड डोनेसन गरेर जन्मदिन मनाउने हो भने त्यसले 3-3 महिनामा आफूलाई चाहिँ स्वयंसेवी रक्तदाता घोषणा गर्न चाहनुहुन्छ भने 3-3 महिनामा उसले सहज रूपमा रक्तदान गर्न सकिन्छ। त्यसको लागि मूलत ऊ मद्यपान, धुम्रपान यी कुलतबाट टाढा हुनु पर्यो।
उहाँले गठन गर्नुभएको स्वयंसेवी रक्तदाता समूहले 23वटा जिल्लामा शाखा विस्तार भइसकेको छ भने 5000 जनाभन्दा बढी सदस्य छन्। समाजले आयोजना गरेको रक्तदान कार्यक्रममा 50 भन्दा बढीले रक्तदान गरेका थिए। राष्ट्रिय जनता पार्टी राजपाका संयोजक महन्त ठाकुरले राज्यका कुनै पनि अङ्ग समावेशी बन्न नसकेको बताउनु भएको छ। मिथिला संस्कृति समाज नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा ठाकुरले राज्यले हरेक अङ्गमा समावेशी गर्ने भने पनि त्यसो हुन नसकेको बताउनु भएको हो। उहाँले मुलुक बहुसांस्कृतिक बहुभाषीय राज्य भए पनि जनताले त्यसको अनुभूति गर्न नसकेको गुनासो गर्नुभयो। उहाँले सबै भाषा, संस्कृति र जात जातिले समान अधिकार पाउनुपर्नेमा जोड दिनुभयो। मुलुक सङ्घीयतामा गएपछि पनि भाषिक र सांस्कृतिक भेदभाव नरोकिएको उहाँको भनाइ छ। उहाँले आफ्नो भाषा संस्कृतिको रक्षा गर्दै अधिकार प्राप्तिको लागि लडाईँ जारी राख्नुपर्ने पनि बताउनुभयो।
मित्रता के हाथ, समानता के हाथ अकेले बढ़ा के समानता नहीं होइ छै, मित्रता नहीं होइ छै। सब तरह से सब हाथ जुटतै तखने जे छै से मित्रता के और समानता के। एकटा वक्ता कहलनि जे हम संघ के विरोधी छी, संघ नहीं पसंद भेल। आ किया नहीं पसंद भेल, कोन अहाँके शिक्षा है से तऽ हम नहीं कहब, लेकिन जखने अहाँ कहै छी जे बहुभाषी छी हम, बहुजातीय छी, बहुसांस्कृतिक छी, तऽ ओकरा कोन ओकरा शासन करऽके अधिकार नहि छै? संयुक्त राष्ट्र संघ के चार्टर में छै जे प्रत्येक समूह के, प्रत्येक राष्ट्र के अपना ऊपर शासन करऽ के खुद ओकरे अधिकार छै, दोसर कोई के कोनो अधिकार नहीं छै। और राष्ट्र और राष्ट्रीयता के परिभाषा करैत में एकटा समूह जे सैकड़ों हजारों साल से एक ठाम एक निश्चित भूमि में जकर अपन इतिहास छै, अपन ओकरा भाषा छै, अपन ओकरा संस्कृति छै, ओ राष्ट्र कहल जाइ छै।
त्यस्तै संयोजक ठाकुरले मिथिला संस्कृतिलाई जोगाइराख्नका लागि सबै गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा सहभागीहरूले आफ्नो संस्कृति भाषालाई विदेशी संस्कृतिले विस्थापित गर्नबाट रोक्नुपर्ने धारणा राखेका थिए। अब खेलकुद। एसिया कप छनौट प्रतियोगितामा नेपालले पहिलो जित हासिल गरेको छ। लगातार दुई खेल गुमाएको नेपालले शनिबार मलेसियालाई 19 रनले हराएको हो। नेपालले दिएको 189 रनको लक्ष्य पछ्याएको मलेसियाले निर्धारित 30 ओभरमा 9 विकेट गुमाएर 169 रन मात्र बनाउन सक्यो। मलेसियाको सुरुवाती राम्रो भए पनि अन्तिम समयमा नेपालका बलर हाबी भए। 26.2 ओभरमा सन्दीप लामिछानेले मोहम्मद रमलीलाई 16 रनमा आउट गराए भने चौथो बलमा अर्को विकेट लिए। 28 ओभर लिएर आएका सोमपाल कामीले मलेसियाका मोहम्मद अनवार रहमानलाई 0 रनमा बोल्ड आउट गराए। 29औं ओभरको अन्तिम बलमा बसन्त रेग्मीले विकेट लिए। अन्तिम ओभरमा मलेसियालाई 25 रन आवश्यक थियो, तर सोमपालले 5 रन मात्र दिए। नेपालका लागि बसन्त रेग्मीले 3, सन्दीप लामिछाने र सोमपाल कामीले समान 2-2 विकेट लिए। वर्षाका कारण 30 ओभरमा छुट्याएको खेलमा नेपालले 7 विकेट गुमाएर 188 रन बनाएको थियो। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।